कतिसम्म हामीलाई आरोप लागेका छन् भने एमसिसी लागू भयो भने चाहिँ नेपालीहरू विदेश जान पर्दैन भनेका छन् एमसिसीका दलालहरू। ल भन्नुहोस्, एमसिसी नेपालमा पास भयो भने तपाईँहरू हाम्रा छोराछोरी कोही विदेश जान पर्दैन अरे, यहाँ काम मिल्छ अरे। कतिसम्म तलको कुरा गरेको, अहिलेसम्म दसौँ खरब विदेशीहरू पैसा आएको छ, त्यसको ब्याज खर्च गरे होला उनीहरूले, यहाँ साउ त उनीहरूले खाइरहेका छन्, ब्याज जनताको नाममा खर्च गरे होला। त्यस कारणले यस खालको झुट गरिरहेका छन् र जुनसुकै मूल्यमा पनि यदि हामीले यो चाहिँ एमसिसी खारेज गर्न सकेनौँ भने हाम्रो स्थिति अफगानिस्तानको हुनेछ, हाम्रो स्थिति इराकको हुनेछ, हाम्रो स्थिति त चाहिँ सिरियाको हुनेछ। यो मैले भावावेशमा आएर भनेको छैन। त्यस कारणले आठ दलका साथीहरूले यो आयोजना गरेर नेपाली जनताहरूको बिचमा राष्ट्रियताको, सार्वभौमता, अखण्डताको सुरक्षाको लागि जुन सङ्गठित रूपले चाहिँ आवाज उठाइरहनु भएको छ, आज नेपालीहरूले चाहिँ देशको विभिन्न ठाउँमा एमसिसीको विरोध गरिरहेका छन्। त्यस कारणले सत्ता पक्ष र प्रतिपक्षमा देशको राष्ट्रियतामाथिको जो सौदाबाजी भएको छ यसको विरुद्धमा भण्डाफोर गर्नुपर्छ र मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनता हामीले चाहिँ यो देशको रक्षाको लागि, यो देशलाई साम्राज्यवादको शिकार हुन नदिनको लागि, यो देशको प्राकृतिक साधन स्रोत यही देशका जनताको उपभोगको लागि हामीले चाहिँ सङ्घर्ष गर्नु परेको छ। पटक पटक यिनलाई चाहिँ ठम्काए, कसैले दिएको अनुदान हामीलाई चाहिँदैन भन्दाखेरि त मैले नदिई हुन्न भन्न तपाईँ सक्नुहुन्छ भनिराखेको छ त। अमेरिकी साम्राज्यवादले आज संसारभरि के के गरेको छ तपाईँलाई इतिहास थाहा छ। इराकमा जुन बेला तपाईँ चाहिँ त्यहाँको तेल कब्जा गर्नु थियो, आणविक अस्त्र चाहिँ त्यहाँ इराकले बनाइराखेको छ भनेर चाहिँ त्यहाँ राष्ट्रसङ्घले चाहिँ भन्दा पनि मानेन। इराकको के स्थिति भयो, अफगानिस्तानको के स्थिति भयो। त्यस कारणले हाम्रो जस्तो कमजोर देशका चाहिँ शासकहरूलाई खेलाएर, उनीहरूलाई किनेर, उनीहरूलाई भाडामा लिएर तपाईँ चाहिँ नि यो देशको प्राकृतिक साधन स्रोतमाथि जुन तपाईँ चाहिँ दाइँ हाल्ने काम भएको छ, आज मुलुकभरि कङ्गाल हुने गइरहेछ, बेरोजगार भइरहेछ, नेपाली जनता त बेवारिस नै भइरहेछन्। यो स्थितिमा साम्राज्यवादीहरूलाई हुलेर यहाँको प्राकृतिक साधन स्रोतमाथि विदेशीहरूले जुन दाइँ हाल्ने चाहिँ कुकर्म भइरहेछ, यसको विरोध तपाईँ चाहिँ नेपाली जनताले बाहेक अरूले गर्न मिल्दैन। ठुला संसदभित्र भएका पार्टीहरूमा प्रतिस्पर्धा कसले एमसिसी पास गरेर अमेरिकनहरूको आशीर्वाद लिने, त्यो आशीर्वादबाट चुनाव जित्ने, त्यसपछि पटक पटक सत्तामा गएर संसदमा गएर देशको हितमा होइन, नेपाली जनताको हितमा होइन, राष्ट्रियताको संरक्षण गरेर होइन, अमेरिकनहरूले हाम्रो नेपालीहरूको बाटो मुक्त गरिदिनको लागि, हामी हिँड्ने बाटो साँघुरो भयो भनेर बाटो मुक्त गरिदिनको लागि अरे, अनि नेपालमा उत्पादित विद्युतलाई चाहिँ विदेश निकासी गर्नको लागि प्रसारण लाइन बनाउने भएर दुईटा विषयमा 50 करोड अमेरिकी डलर आर्थिक सहायता दिने कुरा भयो, सम्झौता भयो। उनीहरूको यो अनुदान हो कि लगानी हो, यसको बारेमा नि व्यापक छलफल भएको छ। स्वयं अमेरिका दाताहरूले भन्छन् यो लगानी हो। अमेरिकाको पक्षमा अमेरिकाको आरती गाएर यहाँ सत्तामा बस्नेहरूले यो सहयोग हो, नेपालीहरूको गरिबी हटाउन, नेपालको उन्नति गर्न अमेरिकाले यो दान हो भनिरहेको छ। कहीँ दान दिएछ भने 13 करोड अमेरिकी डलर त नेपालले पनि त्यसमा मिसाएको छ नि फेरि। त्यो हाम्रो के हो त्यो 13 करोड अमेरिकी डलर? त्यस कारणले यो अमेरिकाको लगानी हो, अमेरिकाको लगानी हो। यो लगानीको विरुद्धमा आज मेचीदेखि महाकालीसम्म प्रवासमा बस्ने पनि सचेत नेपालीहरूले एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर सानसा धेरै नेपालीहरूले चाहिँ आन्दोलन गरिरहेका छन्। त्यस कारणले हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि यो आजभन्दा 2-3 वर्ष पहिले अहिलेको प्रतिपक्षले पास गर्ने कोसिस गरेको थियो संसदबाट। संसदबाट अझ नयाँ कुरो त तपाईँ के बुझ्नुहोस् भने अहिलेसम्म विदेशीहरूले दिएको अनुदान संसदबाट पारित भएको इतिहास छ कहीँ? जापानले दिन्छ, अमेरिकाले दियो, यसभन्दा पहिले बेलायतले दियो, भारतले दिन्छ, चाइनाले दिन्छ। हामी भिखमङ्गालाई, हामी गरिबलाई दिएको दान संसदबाट पारित हुने चलनै थिएन। त्यसकारणले संसदबाट पारित गरेर एमसिसीलाई नेपालको ऐन कानुनभन्दा माथि राखेर त्यसको भिटो लाएर अमेरिकाले आफ्नो बाफ बैरी साध्न चाहन्छ। नेपाललाई चाहिँ शक्ति राष्ट्रको क्रीडास्थल बनाउनुको लागि यो एमसिसी चाहिँ जबरजस्ती आएको छ। नेपालमा मात्रै होइन, अहिले कैयौँ देशहरूमा यसले यस खालको तपाईँ चाहिँ खेल गरिरहेको छ र कैयौँ राष्ट्रहरूले इन्कार गरेका छन् देशहरूले। त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्छ भने यो एमसिसी यदि नेपालको हितमा भएको भए, नेपाललाई अनुदानको रूपमा आएको भए हामीले यसरी विरोध गर्नुपर्ने, यसको विरोध गर्नुपर्ने, यो खारेज गर्नुपर्छ भनेर हामीले भन्ने कुरै थिएन। तर दुःखको कुरा संसदमा तपाईँले देखिहाल्नुभयो, खारेज कसले गर्ने भनेर भन्दाखेरि तपाईँ चाहिँ माधवजीले र प्रचण्डजीले खारेज गरेर खारेज हुने। त्यो त एमसिसीले मान्नु पर्यो नि। नेपालका शासकहरूले एमसिसी नेपाली जनताको हितमा छ कि छैन, नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा चाहिँ यसले आँच पुर्याउँछै पुर्याउन्न भनेर सोध्ने कसलाई? अमेरिकालाई। अमेरिकाले तपाईँ चाहिँ नि यहाँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा आँच आउने व्यवस्था छ उसले भन्छ। त्यस कारणले आजका शासकहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर बेचेर यहाँ शासन गरिरहेछ। तपाईँ चाहिँ अमेरिकाले के हिसाब गरिरहेछ भनेर भन्दाखेरि नेपाल चिनको तपाईँ चाहिँ काखमा छ। नेपाललाई चाहिँ उपयोग नगरिकन चिनलाई ठेगान लाउन सकिन्न भन्ने चाहिँ अमेरिकाको रणनीति छ। त्यसअनुसार आज अमेरिकन लगायत भारतीय शासकहरूले तपाईँ चाहिँ नेपाललाई चाहिँ एउटा क्रीडास्थल, आज युक्रेनमा जुन तपाईँ चाहिँ अमेरिका र रुसको कारणले तपाईँ चाहिँ युक्रेनका जनताहरू चाहिँ ठुलो आपद विपद भोगिरहेका छन्। यो एमसिसी तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ नि स्वीकार गरेर अमेरिकनहरूलाई यहाँ हुल्ने जो षड्यन्त्र भइरहेछ, संसदबाट पास गरे। संसदमा त शेरबहादुर नेपाली काङ्ग्रेस पहिलेदेखि तयार थियो। नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ नि यहाँ उद्योग धन्दा निजीकरण, उदारीकरण गरेर तपाईँको चाहिँ राष्ट्रिय उद्योग धन्दा कल कारखानाहरू सब निजीकरण, शिक्षा निजीकरण, स्वास्थ्य निजीकरण, अनि तपाईँको चाहिँ अरू सार्वजनिकहरू सबै निजीकरण। त्यो निजीकरण तपाईँको चाहिँ साम्राज्यवादीहरूले बोलाएको चाहिँ नीति हो, उदार अर्थतन्त्र। स्वास्थ्यको जिम्मा सरकारले नलिने, शिक्षाको जिम्मा सरकारले नलिने, रोजगारीको जिम्मा सरकारले नलिने, सबै बजारलाई, व्यक्तिलाई। आज देख्नु त कम्युनिस्ट पार्टीको नामबाट तपाईँको चाहिँ आज जुन रजाइ गर्ने, अनि आज दिनको 1500 2000का दरले तपाईँको चाहिँ नि नयाँ पिँढीहरू तपाईँको चाहिँ विदेशमा भागिराखेको छ। यहाँ तपाईँको चाहिँ नि हामी पुरै परनिर्भर छौँ। हामीलाई गुन्द्रुक पनि अरूले पठाइदिनु पर्ने, तिब्बतियनहरूले जनै लगाउन्नन्, जनै उतैबाट आउँछ, हामी जनै तिब्बतबाट आएर हामी कति परनिर्भर भयौँ। यसरी हाम्रो अस्तित्व रहन्छ? ल भन्नुहोस्, हामीले गुन्द्रुकसम्म बनाउन नसक्ने अरबौँको तपाईँको चाहिँ नि खाद्यान्नहरू नेपाल बाहिरबाट ल्याउनु पर्ने। त्यसो हुनाले अहिले तपाईँ चाहिँ त्यहाँ त्रिपुरेश्वरमा जानुहोस्, हजारौँ नयाँ युवा युवतीहरू पासपोर्ट बनाउने लाइनमा छन्। रित्तेको रित्तै छ देश। यहाँ बस्ने शासकहरूले तपाईँ चाहिँ साम्राज्यवादीहरूको तपाईँ चाहिँ सहायता लिएर यहाँ घुस खाएर भ्रष्टाचार गरेर मुलुक टाट पल्टाइरहेका छन्। 7 महिना भयो संसद चलेको छैन, न्यायपालिका ध्वस्त छ, कार्यकारिणीको काम चाहिँ घुस खुवाएर तपाईँ चाहिँ आफ्ना मान्छे ठाउँमा पठाउनु। हेर्नु त, देशको तपाईँ चाहिँ न्याय चाहिँ संसदको के हविगत छ, कार्यकारिणीको के हविगत छ, कति दिन भयो तपाईँ चाहिँ न्यायपालिका तपाईँ चाहिँ छेद विच्छेद भयो। त्यसो हुनाले आज राष्ट्रको अस्तित्वमै प्रश्न चिन्ह खडा भइरहेको छ। यो बेलामा, यही बेलामा तपाईँ चाहिँ शक्ति राष्ट्रहरूले, यही बेला चाहिँ शक्ति राष्ट्रहरूले यहाँका शासकहरूलाई, यहाँको प्रशासनमा बस्ने मान्छेहरूलाई तपाईँको चाहिँ हात लिएर के गर्न सकिन्छ नेपालको प्राकृतिक साधन स्रोतमाथि केही गरिराखेको छ। यति राम्रो मुलुक, यति राम्रो प्राकृतिक साधन स्रोत भएको मुलुक आज हामी संसारमा भिखमङ्गा भइरहेको